अनुसन्धान आयोगले सर्लाहीको चक्रघट्टा गाउँपालिकाका पूर्व अध्यक्ष विक्रम यादव सहित 10 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको भन्दै आयोगले उनीहरू विरुद्ध अभियोग दर्ता गराएको छ। आयोगका अनुसार पूर्व अध्यक्ष यादव सहितको संलग्नतामा सौर्यबत्ती जडानका लागि छुट्याइएको बजेटमा चरम अनियमितता भएको थियो। चक्रघट्टा गाउँपालिकाले आर्थिक वर्ष 78-79 मा गाउँपालिकाबाट सौर्य बत्ती जडान कार्यक्रमका लागि 2 करोड 16 लाख रुपियाँ छुट्याएको थियो। गाउँपालिकाका सबै 9 वार्डका लागि 9वटै शीर्षकमा उक्त रकम विनियोजन गरिएको थियो। छुट्याइएको रकम टुक्रा टुक्रा पारी ठेक्का लगाई अनियमितता भएपछि अख्तियारमा उजुरी परेको थियो। उजुरी निवेदनमाथि अनुसन्धान हुँदा स्वीकृत वार्षिक कार्यक्रममा विनियोजित रकमलाई पोल खरिद, सोलर प्यानल खरिद, लाइट तार, नेट बल खरिद, ब्याट्री खरिद र चार्ज कन्ट्रोल खरिद तथा इन्टरनल समेतको बदनियत राखी टुक्रा टुक्रा 5वटा प्याकेज बनाएको पाइएको आयोगले जनाएको छ। सुरुमा स्वीकृत विनियोजित बजेट भन्दा बढी हुने गरी 2,53,17,250 रुपियाँको लागत अनुमान स्वीकृत गराए पनि विशेष अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। आयोगले गाउँपालिकाका तात्कालीन अध्यक्ष यादव सहित तात्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लालबाबु प्रसाद शाह, लेखाधिकृत शिव शङ्कर प्रसाद कुशवाहा, सहायक पाँचौं लेखापाल सञ्जय कुमार ठाकुर, सहायक पाँचौं एवं जिन्सी शाखा प्रमुख राम कैलाश Rai Yadav, sub engineer Santosh Rai, sub engineer Raju Rai, sky rise training construction Malangwa Sarlahi तथा उक्त कम्पनीका प्रोप्राइटर जय प्रकाश यादव र एसके स्टोर्स मलंगवा तथा उक्त कम्पनीका प्रोप्राइटर रन्जु कुमारी शाह र Geo Technical and Infrastructure Solution Nepal Malangwa तथा उक्त कम्पनीका प्रोप्राइटर सङ्गीता कुमारी विरुद्ध कसुर रकम बमोजिम बिगो माग दावी गरिएको छ। सिराहा सदरमुकाम स्थित मालपोत कार्यालयका कर्मचारी राजकुमार रायको कोठाबाट कार्यालयका सरकारी कागजात ठेलीहरू बरामद गरिएको छ। सिराहा नगरपालिका 7 स्थित भाडामा लिएर बस्दै आएको कर्मचारी राय बिहिबार एक महिलासँग आपत्तिजनक अवस्थामा पक्राउ परेका थिए। उनको कोठामा प्रहरीले छापा मारेको हो। एक महिलाले रायले आफूसँग शारीरिक सम्बन्ध राख्दै आएको र मानसिक यातना दिएको भन्दै दिएको उजुरीको आधारमा प्रहरी रायको कोठामा पुगेको थियो। पक्राउपछि अनुसन्धानको क्रममा को कोठामा खानतलासी गर्दा मालपोतका कागजातहरू भेटिएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले राय बस्दै आएको कोठामा खानतलासी गरिएको र बरामद कागजातमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। खानतलासीको क्रममा सँगै रहेका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष विनोद यादवले रायको कोठाबाट मालपोत कार्यालयको ठेलीहरू बरामद गरिएको जानकारी दिनुभयो। उहाँले सरकारी कागजात त कोठामा राख्न मिल्दैन, तर रायको कोठाबाट मालपोतका धेरै कागजातहरू भेटिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकामा सवारी दुर्घटना परी दुईजनाको मृत्यु भएको छ। महानगरपालिका वार्ड नम्बर 22 स्थित ट्राइपोर्ट सडक खण्ड अन्तर्गत सीताराम चौकमा रहेको सवारी दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार बिहान करिब 5 बजेको समयमा बिग्रिएर रोकिराखिएको HR 55 K 3971 नम्बरको भारतीय ट्रकको सिर्सिया ट्राइपोर्टतर्फ गइरहेको बागमती प्रदेशको मोटरसाइकल ठोकिँदा दुर्घटना भएको। मोटरसाइकल दुर्घटना हुँदा गम्भीर घाइते भएका 3 जना युवक मध्ये उपचारको क्रममा बिहानै 2 जनाको मृत्यु भएको पर्सा प्रहरीका प्रवक्ता किशोर लम्सालले बताउनुभयो। प्रहरीका मृत्यु हुनेमा पर्सा छिफरमाई गाउँपालिका 3 झलमैया टोल निवासी रामाकान्त यादव र सोही ठाउँमा विजय यादव रहेका छन् भने गम्भीर घाइते भएका 22 वर्षीय विजय कुमार यादव रहेको प्रहरीले जनाएको छ। उनको टाउको र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको र हाल उनको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। दुवै सवारी साधन घटनास्थलमै रहे तापनि ट्रक चालक भने फरार रहेको उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त एवं प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गर्नुभएको छ। अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजन र प्रमाणहरूका तथ्यले दुविधारहित ढंगले न्याय सम्पादन हुने गरी अनुसन्धान एवं अभियोजन गर्न आग्रह गर्नुभयो। समाजमा अन्याय हुने नदिन र सामाजिक सुप्रबन्धका अनेक खोज अध्ययन अनुसन्धान गरेर मानवोचित र न्यायपूर्ण समाज सृजना गर्न समयानुकूल कानूनको निर्माण तथा प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। त्यसका लागि उचित स्रोत साधनसहित दीक्षित, सक्षम र इमान्दार जनशक्तिको खाँचो रहेको छ। ती सामग्री र अवसर दिलाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रहरीमा स्वच्छता, निष्पक्षता, पारदर्शिता हुनुपर्छ। सुविधा पुगेन भनेर त्यतितिर सोच्न नपरोस् भनेर सरकारले सेवा सुविधामा आवश्यक ध्यान दिनेछ। अपराधीले अपराध ढाकछोपका लागि अनेक सोच र प्रविधिको प्रयोग गर्ने भएकोले त्यसलाई अपराधीलाई तात्काल नियन्त्रणमा लिन प्रहरी नयाँ नयाँ प्रविधिसहित स्रोत साधन सम्पन्न हुनुपर्ने र प्रहरीको त्रुटिरहित अनुसन्धानले नै न्याय निरूपणका लागि बाटो देखाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले महान्यायाधिवक्ता रमेश बराल सहित सहभागी सम्मेलनमा प्रधानमन्त्री ओलीले प्रणालीगत प्रबन्ध मार्फत समान अधिकार र अवसर दिन तथा विकास, सुव्यवस्था र सुशासनको पक्षमा ध्यान दिँदै दोषीलाई कारवाही र पीडितलाई न्याय दिनेतर्फ लाग्न आग्रह गर्नुभयो। प्रहरी प्रधान कार्यालयमा जारी सम्मेलन शनिबार सम्पन्न हुनेछ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीलाई आउँदो वर्ष तलब, पोसाक र राशनमा कुनै कमी नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा सुरु भएको अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले स्रोत साधन र बजेटको अवस्थालाई हेरेर तुलनात्मक रूपमा बढी नै बजेट विनियोजन गरेको बताउनुभयो। यसअघि 8-9 महिनासम्मका लागि तलब, पोसाक, राशनको व्यवस्था हुने 9 महिना पुगेपछि फेरि अर्थ र गृह मन्त्रालयमा एक खालको जटिलता उत्पन्न हुने गरेको भन्दै यसपटक त्यस्तो समस्या आउन नदिने गरी बजेट विनियोजन गरेको गृहमन्त्री लेखकको भनाइ छ। अपराधमा पनि विज्ञानको प्रयोग भइरहेको र त्यसो भएले हामीले पनि अनुसन्धान र अभियोजनका क्रममा विज्ञानको उपयोग गर्न जरुरी रहेको बताउनुभयो। विज्ञानको प्रयोग भनेको प्रविधि मार्फत गर्ने हो, गृहमन्त्री लेखकले बताउनुभयो। विज्ञान र प्रविधिको अधिकतम प्रयोग गरेर अनुसन्धानलाई स्वस्थ, स्वच्छ र भरपर्दो बनाउन जरुरी रहेको उहाँले बताउनुभयो। अनुसन्धानमा प्रविधिको प्रयोग, शान्ति सुरक्षा कायम लगायतका पक्षमा जिम्मेवार बन्न उहाँले सुरक्षा निकायलाई निर्देशन दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले नेपालमा वैदेशिक विकास सहयोग जुट्न सक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बसेको बैठकमा परराष्ट्र मन्त्री राणाले जियो पोलिटिक्स लगायतका कारण नेपालमा आउने विकास सहायता कम हुने संकेत पाएकोले सरकारले त्यसको अवस्थामा के गर्ने भनेर अन्तर्राष्ट्रिय तहमा छलफल गरिरहेको जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले मुलुकको विकासका लागि अन्तर्राष्ट्रिय सहायतामा मात्र भर पर्न नहुने भन्दै आत्मनिर्भर अर्थतन्त्रको मार्गमा लाग्नुपर्नेमा जोड दिनुभयो। सांसदहरूले हालसम्म कति नेपाली विद्यार्थी कुन देशमा पुगेका छन् भन्ने तथ्याङ्क राख्नुपर्ने, विदेशमा समस्यामा परेका नेपालीलाई कूटनीतिज्ञ पहल गरी सरकारले सहजीकरण गरिदिनुपर्ने, अङ्गीकृत नागरिकता लिनेहरूको तथ्याङ्क राख्नुपर्ने लगायतका विचार व्यक्त गर्नुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले कति नेपालीले विदेशी नागरिकता लिए भन्ने तथ्याङ्क माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले परराष्ट्र मन्त्री राणासँग यस्तो विवरण माग गर्नुभएको हो। शाहले विदेशमा नेपाली ठगिरहेको भनेर पनि परराष्ट्र मन्त्री राणाको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन अडान राखेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सत्तारूढ दलसँग सहमति गरेपछि रासोपाले एक्लै विरुद्धमा उभिने भएको हो। एक नेताका अनुसार भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर मात्र अघि बढ्ने रासोपाको अडान छ। यसअघि माओवादी र समाजवादी पनि भिजिट भिसामा गृहमन्त्रीको राजीनामा माग गर्दै आएको थियो। तर एमाले, काङ्ग्रेस र माओवादीले भने दुई बुन्दे सहमति पत्रमा हस्ताक्षर गरिसकेका छन्। रासोपाले उक्त अडान अहिले पनि छाडेको छैन। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 10 महिनामा वाणिज्य बैंकहरूले करिब 48 अर्ब रुपियाँ खुद नाफा आर्जन गरेका छन्। वैशाख मसान्तसम्ममा वाणिज्य बैंकहरूले 47 अर्ब 89 करोड रुपियाँ नाफा आर्जन गरेका हुन्, जसमध्ये सबैभन्दा धेरै नाफा नबिल बैंकले कमाएको छ। नबिलले 5 अर्ब 60 करोड रुपियाँ नाफा आर्जन गर्दा ग्लोबल आइएमई बैंकले 5 अर्ब 35 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 5 अर्ब 2 करोड, एभरेस्ट बैंकले 3 अर्ब 90 करोड, नेपाल बैंकले 3 अर्ब 28 करोड र एनएनबी बैंकले 2 अर्ब 62 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यसैगरी प्राइम कमर्सियल बैंकले 2 अर्ब 58 करोड, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 2 अर्ब 34 करोड, लक्ष्मी सनराइज बैंकले 2 अर्ब 15 करोड र सिद्धार्थ बैंकले 2 अर्ब 1 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि भएको छ। हिजो 242 जना यात्रु बोकेर बेलायतका लागि उडेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइन विमान उडान भरेको केही समयमा आवासीय क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटनामा एकजना बेलायती नागरिक बाहेक अरू सबैको ज्यान गएको एयर इन्डियाले पुष्टि गरेको छ। दुर्घटनामा बाँच्न सफल विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। विमानको सिट नम्बर 11A मा बसेका भारतीय मूलको बेलायती नागरिक रमेश दुर्घटनाबाट जोगिनु भएको हो। उहाँको भिडियो र बोर्डिङ पास पनि सार्वजनिक भएको छ। उहाँलाई भारतको गृहमन्त्रीले अस्पतालमा भेटेर स्वास्थ्य लाभको कामना गर्नुभएको छ। दुर्घटनाग्रस्त एयर इन्डियाको उडानमा 169 भारतीय नागरिक र 53 बेलायती, 7 पोर्चुगल नागरिक र 1 क्यानाडा नागरिक थिए। यसैबीच टाटा समूहले आफ्नो कम्पनी एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेको परिवारलाई प्रति व्यक्ति 1 करोड रुपियाँ राहत दिने घोषणा गरेको छ। टाटा समूहले घाइतेहरूको उपचारका सम्पूर्ण खर्च कम्पनीले बेहोर्ने र उनीहरूलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। इजरायलले इरानको आणविक केन्द्रमा आक्रमण गरेको छ। इजरायलका रक्षा मन्त्री एरिक काजले आफ्नो देशमा आपतकालको घोषणा गर्दै लक्ष्य अनुसार तेहरानमा रहेको आणविक केन्द्रसहित धेरै सहरमा आक्रमण गरेको दावी गर्नुभएको हो। सन् 2023मा मेलमिलाप गर्नुअघि लामो समयदेखि तेहरानको प्रतिद्वन्द्वी रहेको रियादले शुक्रबार सैन्य र आणविक स्थलहरू विरुद्ध इजरायलले गरेको आक्रमणको कडा निन्दा गरेको छ। प्रमुख सैन्य कमान्डरहरू, आणविक वैज्ञानिकहरूको मृत्यु भएको आक्रमणले यस क्षेत्रमा पूर्ण युद्धको डर उत्पन्न भएको छ र ओमानमा आइतबारका लागि तय गरिएको अमेरिका इरान आणविक ओमानका आइतबारका लागि तय गरिएको अमेरिका इरान आणविक वार्तालाई जोखिममा पारेको छ। साउदी अरब अधिराज्यले भातृपूर्ण इस्लामिक गणतन्त्र इरानसँग इजरायली आक्रमणको कडा निन्दा र भर्त्सना व्यक्त गर्दछ। यो आक्रमणले यसको सार्वभौमिकता र सुरक्षालाई कमजोर पार्छ, अन्तर्राष्ट्रिय कानून र नियामकहरूको प्रष्ट उल्लङ्घन गर्दछ। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भन्यो। यी आक्रमणहरूलाई जघन्य आक्रमणहरूको रूपमा वर्णन गर्दै मन्त्रालयले भन्यो, अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले यस आक्रमणलाई तुरन्त रोक्न ठूलो जिम्मेवारी बोकेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरान विरुद्धको अपरेसन जति दिन लाग्छ त्यति दिन जारी रहने बताएका छन्। तेलको मूल्य 12% भन्दा बढी बढेका कारण व्यापक द्वन्द्वको डरका साथ तेल समृद्ध खाडी मुलुकमा आक्रमणले स्तब्ध बनाएको छ। इरानमा आक्रमण गरेपछि इस्रायलले देशभर आपतकालको घोषणा गरेको छ। इस्रायलले इरानको सम्भावित जवाबको पूर्व तयारी स्वरूप देशव्यापी आपतकाल घोषणा गरेको हो। विद्यालय बन्ददेखि अस्पतालमा समेत बहिरङ्ग बाहेकका सेवा बन्द गर्न निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मानिसहरूलाई आवश्यक काम बाहेक घर बाहिर ननिस्किन भनिएको छ भने भेला गर्न पनि रोक लगाइएको छ। साथै सेनालाई पनि तयार रहन भनिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली टेस्ट राष्ट्रिय वेस्ट इन्डिजसँग 3 खेलको टी अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति निकालेर नेपालले वेस्ट इन्डिजसँगको आउँदो सेप्टेम्बर 27, 28 र 30 तारिकमा संयुक्त अरब इमिरेटमा T20 श्रृङ्खला खेल्ने जानकारी गराएको। T20 श्रृङ्खला शाहजाद क्रिकेट मैदानमा हुनेछ। खेलहरू तटस्थ स्थानमा खेलाइए पनि नेपाल श्रृङ्खलाको आधिकारिक आयोजक हुनेछ। दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजले टी20 वरीयतामा पाँचौं स्थानमा छ भने नेपाल 18औं स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।